विदेशमा चाहिँ त्यसै 2 लाख रुपियाँ आउँदैन, सबै काम गर्नुपर्ने हुन्छ। यसरी खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर सबै काम भ्याएर यसरी काम गर्ने बल्ल महिनामा 2 लाख रुपियाँ कमाइने हो। आज असार 15 धान दिवस, सम्पूर्णलाई धान दिवसको धेरै धेरै शुभकामना। हाम्रो चाहिँ माछा रेडी भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्दाखेरि त दामी एमी भयो जस्तो छ। अब के हुन्छ भाइहरूलाई दिन्छु मैले, भाइहरू टेस्ट गर्नुहुन्छ अनि भाइले प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले कस्तो छ के छ भनेर। एभ्रिवान, सबैलाई नमस्कार, गुड मर्निङ। तपाईँले थाहा पाइसक्नु होला म कहाँ छु भनेर। अहिले म चाहिँ किचनमा छु। आज चाहिँ म विशेष एउटा नयाँ रेसिपी बनाउँदैछु, तपाईँलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, मन परेमा प्लिज मेरो च्यानललाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला। र आज चाहिँ म के बनाउँदैछु तपाईँलाई देखाउँछु एकैछिनमा है त। आज असार 15 धान दिवस, सम्पूर्णलाई धान दिवसको धेरै धेरै शुभकामना। मैले चाहिँ आज म पनि दही चिउरा आफ्नो जे छ उपलब्ध त्यही खाँदैछु र असार 15 मनाउँदैछु कोरियामा बसेर। मसँग चिउरा छ, चिउरा, त्यसपछि चिउरा, दही भइहाल्यो, दही, त्यसपछि चाहिँ साथमा केरा। ह्याप्पी असार 15 यानि कि धान दिवस, सम्पूर्णलाई फेरि पनि धान दिवसको धेरै धेरै शुभकामना। यसरी मैले पनि असार 15 मनाएँ दही चिउरा केरा खाएर। तपाईँहरूले कसरी मनाउनु भयो? आज चाहिँ मैले चाहिँ समुद्रको प्योर समुद्रको माछा हाम्रो यहाँ कम्पनीको भाइले मारेर ल्याउनु भएको थियो। यहाँ चाहिँ लगभग फ्राई भइसकेको छ। अब यसलाई निकाल्छु म, यसलाई निकाल्छु बाहिर। फ्राई भइसक्यो, यसलाई बाहिर निकाल्छु म एक पिस गरेर। रातो भइसक्यो। आज चाहिँ समुद्रको फ्रेस माछा, समुद्रको फ्रेस माछा हो। एक एक गरेर म यसलाई बाहिर निकाल्छु। यसरी निकाल्दैछु मैले। बचेको छ, यसलाई पनि म एक एक गरेर हाल्छु। यसो चाहिँ हल्का अन्डा अनि यसमा मिक्स गरेर फ्राई गर्दैछु। कस्तो हुन्छ, मैले चाहिँ यो रेसिपी चाहिँ पहिलोचोटि बनाउँदैछु। कस्तो हुन्छ लास्टमा हेर्नु होला, तपाईँलाई देखाउने छु मैले। भयो, विश्वास नलाग्छ, म यहाँ फ्रिजमा छ मेरो आज ल्याएको भाइले टन्ने माछा। यो चाहिँ भर्खर ल्याएको माछा हो, फ्रेसै छ पुरै, यो पुरै माछा हो, यो फ्रेस चाहिँ फ्रेस माछा छ। यो चाहिँ कोरियाको समुद्रको माछा पकाएर आज फ्रेस माछा खाइने भयो। भइसकेछ अब लास्ट, रातो रातो भइसक्यो।
अब यसलाई झिकेर मैले चाहिँ हल्का फेरि यसलाई चाहिँ मसलाहरू हालेर हल्का ग्रेभी बनाउनेवाला छु। तपाईँहरू हेर्दै गर्नु होला, किप वेटिङ वाच। प्याज, अदुवा, लसुनको पेस्ट यसमा हालिसकेँ। यसलाई एकछिन मजाले भुट्छु। हल्का हल्का रातो भयो भने त्यसपछि म हल्का टमाटर हाल्छु। मैले टमाटर यहाँ रेडी छ। हाम्रो माछा यहाँ रेडी भइसकेको छ फ्राई गरेर। माछा एम्मी एम्मी यहाँ चाहिँ हुँदैछ, पेस्टहरू फ्राई हुँदैछ। अब ग्रेभी तयार हुनेवाला चाहिँ एकैछिनमा। त्यसपछि हाम्रो चाहिँ माछा तयार हुनेवाला छ। साथीहरू हेर्दा हेर्दै टमाटर पनि फल्न सुरु भइसक्यो। तपाईँको खुर्सानी चाहिँ फलिसक्यो, फलेर पनि खाइसक्यो। काँक्रा पनि फल्न आँटिसक्यो। बेर्ना पनि हेर्नु त, हेर्दा हेर्दै कति ठुलो भइसक्यो। हेर्दा हेर्दै अब मकै पनि लगभग ठुलो भइसक्यो। फर्सी तपाईँलाई अपडेट गराउँदैछु मैले। ए जान लाग्यो फर्सी पनि लगभग अब फुल्न सुरु आँट्यो। हाम्रो एकदम समयलाई एकदम सदुपयोग गरेर हामीले एकदम समयलाई निकाली, एकदम टाइम निकालेर एकदम समयलाई यसरी लगाएको यो तरकारी बारी हो, हाम्रो कोरियाको तरकारी बारी। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज मन परेमा यो मेरो च्यानललाई चाहिँ सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। माया गरिदिनु भएको छ, अझ तपाईँको धेरै मायाको खाँचो छ मलाई। प्लिज जो जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। गर्नुभएकोलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै यस्तै भिडियो म ल्याउने छु अगाडि दिनहरूमा। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला है। ग्रेभी रेडी भइसकेको छ। म यसमा चाहिँ माछा हाल्नेवाला छु। तपाईँ देख्न सक्नुहुन्छ माछा हालेर हल्का यसो एकछिन हल्का म यसलाई चलाउँछु। आगो ग्यासलाई थोरै सानो बनाएर राखिदिन्छु एकछिन, ताकि यसमा बिस्तारै यो मसला माछामा जाओस्, टेस्टी आओस्। यसरी मैले चलाएँ। एकछिन यसलाई हल्का धिमी आँचमा पाक्न दिन्छु। हाम्रो चाहिँ माछा रेडी भइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्दाखेरि त दामी एमी एमी भयो जस्तो छ। अब के हुन्छ भाइहरूलाई दिन्छु मैले, भाइहरू टेस्ट गर्नुहुन्छ अनि भाइले प्रतिक्रिया दिनुहुन्छ उहाँहरूले कस्तो छ के छ भनेर। भाइ कस्तो छ माछा?
ल मिठो छ, मिठो।
मिठो छ नि? ल
पुरी माछा मिठो छ। मुन्टो खोकी।
माछा पनि खाइयो, भात पनि खाइयो, रमाइलो भयो, मिठो भयो, खाइयो, सबै कुरा गरियो। अब चाहिँ लास्टमा भाँडा पनि पालो, भाँडा पनि धुनु लगभग भइन लाग्यो। अब के गर्नु, विदेशमा चाहिँ त्यसै 2 लाख रुपियाँ आउँदैन, सबै काम गर्नुपर्ने हुन्छ। यसरी खाना पकाउनेदेखि लिएर भाँडा माझ्नेदेखि लिएर सबै काम भ्याएर यसरी काम गर्नु भने बल्ल महिनामा 2 लाख रुपियाँ कमाइने हो। मेरो चाहिँ यसरी दिन कटिरह, तपाईँहरू कसरी कटिरह तपाईँहरू चाहिँ कमेन्ट गर्नु होला प्लिज। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। जो जसले हेर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। अझ हेरिदिनु होला, मन पराइदिनु भएको छ, धेरै तपाईँको खाँचो छ, मायाको खाँचो छ।
भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा आउनेछु। Okay, bye bye, see you again.